10 वर्षे अमेरिका बसाई, जहाँ आकर्षक कमाई, सुविधायुक्त जीवन छाडेर आफ्नै ठाउँमा केही गरौँ भन्ने उद्देश्यले आफ्नो रगत पसिनाले कमाएको करिब 15 करोड रुपैयाँ रत्ना रिसोर्टमा लगानी गरेर करिब 3 वर्ष अघिदेखि एक सफल युवा व्यवसायीको रूपमा प्रस्तुत भइरहेका प्रज्वल अधिकारी, त्रियुगा उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष समेत रहेका अधिकारी उदयपुरको पर्यटनमा सम्भावनाहरू निकै देख्छन्। 3 वर्षको यो व्यावसायिक अनुभव सुनाउन कस्तो रह्यो?
3 वर्षमा मलाई डेफिनेट उतार चढाव त डेफिनेट रह्यो नै। उतार चढाव कुनै बेला आरोह भयो, कुनै बेला अवरोह भयो। तर मैले अहिलेसम्मको मेरो बुझाइमा मैले फर्केर हेर्नुपर्ने स्थिति अथवा मैले यो कतै गलत त गरिनँ भन्ने स्थिति आएको छैन। किनभने मैले जुन थलोमा जे गर्नुपर्छ भनेर मेरो एउटा मनसाय थियो, त्यो अनुसार नै गरिराख्दाखेरि अथवा नराम्रो ठाउँलाई अथवा पछाडि परेको ठाउँलाई त्यसलाई हाइलाइटमा ल्याउँदा अझ राम्रो बनाइराख्दाखेरि त्यसले दिने आत्मसन्तुष्टि सायद अरू कुराले कमै दिन्छ होला। मलाई त्यो हिसाबले त मलाई धेरै नै सन्तुष्ट छु र राम्रो पनि भइरहेछ। व्यवसाय पनि पहिलेभन्दा अझ राम्रो राम्रो हुँदै गएको छ। मान्छेहरूले थाहा पाउँदै जानुभएको छ। मलाई पनि त्यो कुराले गर्दा हौसला प्रदान भएको छ र मैले केही कुराहरू अझ थप गर्दै नै गएको छु। मैले अझ थप्ने प्लानमै छु त्यो कुराहरू। जस्तै अहिले मैले स्वास्थ्यको कुराहरू पनि त्यहाँनिर रिसोर्टमा जोड्न खोज्दैछु, होइन, फुटसलको कुराहरू जोड्न खोज्दैछु, जिमको कुराहरू जोड्न खोज्दैछु। यावत रूपमा यो कुराले गर्दाखेरि चाहिँ म जस हौसिएकै छु एक हिसाबले।
निकै ठुलो लगानी गर्नुभएको छ। के के निर्माण सञ्चालन भइरहेको छ?
अहिले त हामीले चारवटा विङ्स हाम्रो सामान्यतया चलिरहेको छ। एउटा सामान्यतया रेस्टुरेन्ट चलिरहेछ, अनि लज चलिरहेको छ, पार्टी हल सञ्चालनमा आइरहेको छ र किड्स प्लेइङ जोन, त्यसमा चाहिँ स्विमिङ सहितको त्यसरी चलिरहेको छ। यो चारवटा सेक्टरहरू चाहिँ हाम्रो समानान्तर आय आर्जनका स्रोत पनि हुन् र त्यसलाई हामीले व्यवस्थापन गर्दैछौँ। डेफिनेट हामीले सुधार्नुपर्ने कुराहरू धेरै छन्। अझै म हजुरकै मिडियाबाट भनौँ, हामीले सुरुवाती दिनहरूमा हामी यसरी चल्छौँ भन्ने खालको हाम्रो अनुमान थिएन। हामीले हाम्रो सोच अनुसारभन्दा धेरै मान्छे आउनुभयो, हाम्रो त्यो खालको तयारी थिएन। त्यसले गर्दा सुरुका दिनहरूमा केही कमी कमजोरीहरू रहे। अहिले हामी त्यसलाई सुधार गर्दै अझ हिजोभन्दा आज बेटर, आजभन्दा भोलि बेटर बनाउने स्थितिमा गइरहेको छौँ र बनाउँदै पनि छौँ। र म ढुक्कले के गर्दैछु भने, भन्दैछु भने, म यस्तो तयार पार्दैछु कि म त्यसमै रमाउन सकौँ र मलाई त्यो त्यहाँको सर्भिस, त्यहाँको सेवा सुविधा, त्यहाँको कुराले म आफू रमाएँ भने डेफिनेट अर्को मान्छे पनि त्यहाँ रमाउँछ भनेर म आफू सेल्फ पहिले त म यतिको कुराले हुन्छ कि हुँदैन भनेर आफैबाट जजमेन्ट गर्दैछु। मैले कसैलाई पनि तपाईँहरूलाई यसो गर्नु, यता होटलमा यताउता मैले त्यसरी गरेको छुइनँ। मैले के गरिरहेको छु भने मैले मेरो ठाउँ मैले जुन सञ्चालन गर्दैछु त्यसलाई बेटर बनाउनु पर्छ। मान्छे बेटर ठाउँमा त डेफिनेट आउँछ नि, उहाँहरू नआइकन त सुखै छैन भन्ने मेरो बुझाइ छ। र मैले अहिले सञ्चालन गरिरहेको कुरा यही चारवटा पार्टहरू हुन्।
त्यस्तो अमेरिका जस्तो एउटा सुविधा सम्पन्न ठाउँ, अब आकर्षक कमाई अनि त्यहाँको चाहिँ अब सुविधा सम्पन्न बसाइ सारा चिज अब हुँदाहुँदै गर्दा गर्दै यो यहाँ चाहिँ यो मेहनत गरौँ भने के कुराले चाहिँ यहाँ चाहिँ गाइड गरेको छ?
मलाई मेन गाइड गरेको चाहिँ मैले आफ्नो कर्मथलो जन्मथलोमै केही गर्नुपर्छ, मैले न कि बाहिर गएर। म मेरो निश्चित आयु हुन्छ, निश्चित आयुपछि म जसरी मेरो अग्रजहरूले केही गर्नुहुन्थ्यो त्यसरी नै यो केही पनि रहनेवाला छैन। म आफू सक्ने हुँदैखेरि केही गर्नुपर्छ। कहाँ गर्ने भन्दाखेरि जहाँनिर मेरो थलो हो त्यहीँ गर्नुपर्छ। त्यो कुराले मलाई गाइड गरेर मलाई यो गर्दै जान, मसँग मेरो त पैतृक सम्पत्ति थियो जहाँ अहिले मैले सञ्चालन गर्दैछु। पैतृक सम्पत्तिलाई नै मैले केही बढाएर जोडेर राम्रो बनाएर गर्दैछु। त्यसले त्यो कुराले गर्दा मलाई आकर्षित गरेको हो। अर्थात् त्यहाँनिर त्यो त्यत्तिकै रूपमा रहेको थियो, अव्यवस्थित रूपमा रहेको थियो। हामीले यहाँ छोडेर काठमाडौँ गएको 15-20 वर्ष भइसकेको थियो अनि त्यत्तिकै अव्यवस्थित छ। अब यो पैतृक सम्पत्ति हो र पितृको प्रसाद हो, यसलाई चाहिँ मैले राम्रो बनाउनु पर्छ र गाउँमै केही गर्नुपर्छ र आफ्नै ठाउँमै केही गर्नुपर्छ। त्यसले धेरै अर्थ राख्छ। त्यो सम्पत्ति कमाउनु मात्रै हो भनेदेखि त म यहाँ सुरु गर्ने थिइनँ, अझ गाउँमा त्यति भित्र गएर सुरु गर्ने थिइनँ। अझ सम्पत्ति नै हो भनेदेखि म अमेरिकाबाट यहाँ आउने पनि थिएन, किनभने मैले उहाँ कमाउने र यहाँ कमाउने त्यो तुलना अलिक कमै हुन्छ। त्यो मैले मेरो परिवारले अब सबै हिसाबबाट। तथापि मलाई दिने सन्तुष्टि पैसाले होइन कि मलाई दिने सन्तुष्टि मैले गर्ने कर्मले। म अहिले पनि केमा रमाउँछु भने बिहानै मर्निङ वाक गरेर आएपछि म बारीमा 2 घन्टा जस्तो काम गर्छु। कुनै एउटा बिरुवा छैन त्यहाँ, लगभग लगभग हाम्रो दसौँ हजार बिरुवा छ, कुनै एउटा बिरुवा छैन म नलाएर रोपेको होस्, मेरो योजनामा नरोपिएको होस्। त्यो भएर म त्यो कुराहरूले मलाई चाहिँ अलिकति थोरै रमाउने हिसाबले पनि मलाई आकर्षित गरेको हो। त्यो कुराले मलाई आनन्द दिने भएकोले मैले यही ठाउँ रोजेको र यहीँ गरेको हो।
उदयपुरको सम्भावना, पर्यटकीय सम्भावना अब के के छन्, के के देख्नु भएको छ यहाँले?
मेरो आफ्नो हुर्के बढेको ठाउँ, म केही गर्नुपर्छ यहीँनिर भन्ने हिसाबले मैले सुरु गरेको थिएँ। अहिले मैले यो 3 वर्ष प्लस सञ्चालनमा ल्याइराख्दाखेरि चाहिँ मेरो एउटा पर्सपेक्टिभ चाहिँ कस्तो बनेको छ भने समग्र उदयपुरमा पर्यटन प्रवर्धन गर्नुपर्छ। यदि त्यो नगर्ने हो भनेदेखि अहिले जति रूपमा व्यवसाय चल्दैछन् यी धाराशायी हुँदै जान्छन् र बिस्तारै बन्द गर्नुपर्ने स्थिति आउँछ। यस अर्थमा मैले धेरै कुराहरू परिकल्पना गरेको छु। पर्यटन कसरी वृद्धि गर्ने, पर्यटकहरूलाई कसरी अहिलेलाई हालको लागि वैदेशिक विदेशका पर्यटकहरू थोरै भए पनि कम्तीमा आन्तरिक पर्यटकहरूलाई नै कसरी आकर्षण गर्न सकिन्छ, जस्तै हाम्रा छिमेकी जिल्लाहरूबाट सिराहा, सप्तरी, धनुषा यी आदि ठाउँबाट कसरी पर्यटकहरू भित्र्याउन सकिन्छ र एक दिनको लागि मात्रै भए पनि अहिले अब उदयपुर समग्रता होला सायद, सम्भवतः गाईघाट स्पेसिफिक भएर कुरा गर्दाखेरि चाहिँ गाईघाटमा कसरी एक दिनको लागि उहाँहरूलाई होल्ड गर्न सकिन्छ र त्यसको लागि पर्यटकीय स्थलहरू के के कुराहरू विकास गर्न सकिन्छ भनेर मैले एउटा सोच बनाएको छु। मलाई अहिले सान्दर्भिक क्वेसन सोध्नुभयो, यो बारेमा स्पष्ट पार्न पाउँदा मलाई खुसी लागेको छ।
त्यस्ता के के सम्भावना छन्, के के गर्न सकिने रहेछ यहाँ?
अहिले तत्कालको लागि मैले यो मिड टर्मको लागि धेरै कुराहरू देखेको छु। धेरै कुरा छोडेर अहिले तिनवटा मुख्य कुराहरू देखेको छु। त्यो तिनवटा मुख्य कुरामा चाहिँ सबैभन्दा पहिले चाहिँ हामीले जुन हाइवे छ हाम्रो पकलीदेखि अलिक ओरतिर कान्छी बजार छ, कान्छी बजारको छेउमा त्यो हाइवेबाट भित्र छिर्ने ठाउँमा होर्डिङ बोर्डहरू, जस्तै होर्डिङ बोर्डहरूमा गाईघाट हुँदै भिमानसम्मको यात्रा अथवा छोटो दूरी लामो सम्झना टाइपको, अनि ठाउँ ठाउँमा डिजिटल बोर्डहरू, अनि त्यहाँनिर तपाईँ आउनु विचार गर्नुभयो भने त्यहाँ आइसकेपछि काठमाडौँतिर आउनु पऱ्यो, भिमानतिर आउनु पऱ्यो भनेदेखि महेन्द्र हाइवे देखाउँछ। हाम्रो यो जुन मदन भण्डारी हाइवे छ गाईघाट हुँदै आउने, त्यसको लागि अलिकति थोरै स्थानीय स्तरबाट हुनसक्छ, प्राइभेट सेक्टरबाटै हुनसक्छ, होर्डिङ बोर्डहरू राखिदिने हो भने अहिले जति ट्राफिक छ त्यसको दोगुना ट्राफिक हुनेवाला छ। यो ट्राफिक किन भनिरहेको छु, मान्छे हिँडेर मात्रै के हुन्छ भन्ने क्वेसन आउन सक्छ। अहिले म एज अ होटल व्यवसायी होटल सञ्चालन गर्दै गर्दाखेरि मैले अनुभूत गरेको कुरा के हो भने त्यसमा चाहिँ अहिले जति पनि मेरो होटलमा आउने ग्राहकहरू जुन नाइट स्टे गर्नुहुन्छ उहाँहरू चाहिँ अन the way बस्नुहुन्छ। भनेको मतलब यो अहिले मदन भण्डारी हाइवेको कारणले गर्दा मेरो होटल राम्रोसँग चलेको छ, लजहरू राम्रोसँग चलेको छ। अनि यो चाहिँ मदन भण्डारी हाइवे मेरो हिसाबले चाहिँ यो एउटा वरदान साबित भएको छ गाईघाटको लागि पनि। अनि अहिले यो भइराख्दाखेरि अहिले जति मान्छेहरू हिँडिरहेका छन् त्यसलाई दोगुना बनाइयो भनेदेखि त त्यहाँ यहाँनिर नगरपालिकामा खर्च गर्ने मान्छेहरू अथवा होटलमा अथवा अरू व्यवसायमा खर्च गर्ने मान्छेहरू त बढ्छन्, यसले त आय आर्जन सिर्जना गर्ने भयो। यस अर्थमा होर्डिङ बोर्ड राख्नुपर्छ, त्यहाँ धेरै मान्छेलाई यो बाटो हिँड्न प्रेरित गर्नुपर्छ भन्ने मेरो बुझाइ हो पहिलो नम्बरमा। र त्यहाँनिर एउटा फर्स्ट काम गर्नुपर्ने त्यो देखिन्छ। अर्को काम भनेको चाहिँ हामीले अहिले धेरै कुराहरू हाम्रो प्राकृतिक रूपमा हामी धेरै रूपमा सम्पन्न छौँ। जङ्गल, खोला, नाला यी कुराहरू चाहिँ उदयपुरको लागि एउटा वरदान हुन सक्छ यदि हामीले सही उपयोग गऱ्यौँ भने। त्यसको लागि के हुन्छ भने मैले लास्ट टाइममा मेक्सिको भिजिट गरेको थिएँ। मेक्सिकोमा धेरैजसो कुराहरू चाहिँ जङ्गलमा आधारित पर्यटकीय स्थलहरू निर्माण गरिएका थिए। त्यस्तो त मैले धेरैवटा देशहरूमा हेरेको छु, देखेको छु। अब हुनसक्छ पूर्वाञ्चलको लागि फर्स्टै हुनसक्छ। हामीले यो सुरुवात यहाँनिर जङ्गल एडभेन्चरको कुराहरू थप्ने हो भनेदेखि त्यसको लागि धेरै गाह्रो पनि छैन। अहिले जहाँसम्म लाग्छ केन्द्रीय सरकार जुन यो चाहिँ अहिले सपोर्टिङ उसमा पनि आउनेवाला छ, उहाँहरूले चाहिँ यो जस्तै स्थानीय निकाय, त्यसपछि वनको समिति अनि प्राइभेट सेक्टरहरू यिनीहरू इन्भल्भ भएर गर्दाखेरि धेरै कुराहरू चाहिँ जङ्गल सफारीको कुराहरू गर्न सकिन्छ। जस्तै मैले जङ्गल एडभेन्चरमा चाहिँ के के देखेको छु भने तत्कालै मिनी चिडियाखाना बनाइदिने। मिनी चिडियाखाना गर्नलाई फेरि अहिले सजिलो के छ भनेदेखि 200 मिटरभन्दा बाटोभन्दा भित्र पर्नुपर्ने, 10 बिघाभन्दा प्लसको क्षेत्रफल चाहिने, यी यावतहरू मापदण्ड भयो भने त्यो त्यहाँ चिडियाखानामा ल्याउने वन्यजन्तुहरू चाहिँ अहिले प्रजनन केन्द्रहरूबाट ल्याउन सकिन्छ। त्यो धेरै लगानीको विषय पनि रहेन।
केही अनुदानमै पाइन्छ फेरि त्यस्ता कुराहरू, त्यो गरिदिने हो भने त्यही बाहनामा त्यही हेर्ने, किनभने जङ्गल एडभेन्चर गर्नको लागि त्यहाँ के हेर्ने त भन्ने कुरा प्रधान रहन्छ। त्यो कारणले त्यो हेर्नको लागि हर्स राइडिङ सुरुवात गर्न सकिन्छ, एटिभी राइड सुरु गर्न सकिन्छ। एटिभी राइड भन्नाले जस्तै रफ रोडमा उबर खाबड जमिनहरूमा सजिलैसँग यात्रा गर्न सक्ने खुल्ला गाडीहरू हुन्छ, त्योबाट यात्रा गर्ने, जङ्गली जनावरहरू हेर्ने, घोडाबाट हेर्ने त्यो रूपमा। त्यसपछि जङ्गलसँग सम्बन्धित कुराहरू त त्यहाँनिर धेरै कुराहरू हुन्छ। अब वाक, स्काई वाकको कुराहरू हुनसक्छ, अन्य कुराहरू, यी यावत कुराहरू छ। यो पछि डिटेलमा जाउँला यदि प्लानसहित यदि हाम्रो अरू कुरा आयो भनेदेखि। अनि अर्को कुरा, तेस्रो कुरा मैले जोड्न खोजेको कुरा चाहिँ यो अहिले जुन हामीले मदन भण्डारी हाइवेबाट मान्छेहरू यात्रा गर्नुहुन्छ, यात्रा गर्दाखेरि चाहिँ त्यहाँनिर कृषि पर्यटन पनि जोडियो भनेदेखि चाहिँ समग्र उदयपुरको पर्यटन चाहिँ अलिकति केही हदसम्म पूर्ण हुने थियो, अर्थात् सुरुवात नै हुनसक्छ। सुरुवात हुँदाखेरि पनि धेरै कुरा हुन सक्थ्यो। जस्तै गाईचोकबाट पिपल चोकसम्म मदन भण्डारी हाइवे हिँड्दै जाने मान्छेलाई त्यहाँनिर नो भेहिकल जोन गरिदिएर त्यहाँनिर थारू, राई अनि त्यसै गरी नेवारी यी यावत कल्चरका कुराहरूलाई ल्याएर त्यहाँनिर फुड स्टलहरू राखिदिने। त्यसपछि फार्मर्स जसले डाइरेक्ट उत्पादन गर्छ, बिचौलिया भन्न मिल्दैन होला सम्भवतः, उहाँहरू सहजकर्ता हुन सक्नुहुन्छ। व्यापारीलाई प्रयोग नगरिकन जसले उत्पादन गर्यो उत्पादक र अनि क्रेता जसले किन्ने खरिद गर्ने उसलाई लिङ्कअप गराइदियो भने त्यसले के काम गर्छ भनेदेखि जस्तै हामी जुनार उता सिन्धुलीमा जुनार किने जस्तै गाईबाट मा भएको उत्पादनहरू मान्छेले किनेर जाने थिए, कृषकको पनि सहजै बिक्री हुन्थ्यो, यसले आय आर्जनमा धेरै कुरामा प्लस गर्ने थियो। भन्न खोजेको मैले त्यो गाईचोकबाट पिपल चोकसम्मलाई चाहिँ व्यवस्थित गरेर food stall plus farmers market, कृषक बजार गरिदिने हो भनेदेखि त्यसले चाहिँ दुई तिनवटा कुरा गर्छ। जस्तै फार्मर्स मार्केटले डाइरेक्ट बेच्ने पनि भयो, अर्को चाहिँ B2B जस्तो कि बिजनेस टु बिजनेस लिङ्क गरे जस्तो त्यो खरिदकर्ताले त्यहाँ तपाईँको कहाँनिर छ कृषि उत्पादन हुने ठाउँ अथवा तपाईँको फार्म कहाँ छ, त्यहाँबाट के के पाउँछ, त्यहाँबाट लिङ्कअप पनि हुन्थ्यो, उसले फेरि बिक्री गर्नलाई सम्भावना अलिक प्लस हुने थियो। यो कुराहरू, यो तिनवटा कुराहरू हालको लागि म फेरि समग्रमा आएँ। एउटा होर्डिङ बोर्डको कुरा, अर्को चाहिँ जङ्गल एडभेन्चरको कुराहरू थपिदिने र अनि अर्को चाहिँ कृषिलाई चाहिँ पर्यटनमा जोडेर फुड स्टल सहितको कुराहरू राखिदिने हो भने यो तिनवटा कुराले ह्वात्तै त्रियुगा नगरपालिकाको ट्राफिक अर्थात् पर्यटकमा चाहिँ दोगुना चार गुणा गर्ने थियो भन्ने मेरो बुझाइरहेको छ। म लास्टचोटिको तपाईँहरूलाई उदाहरण दिउँ। प्रायःजसो युरोप अमेरिकामा चाहिँ क्याम्पिङ भनेर भनिन्छ। क्याम्पिङ जाने चाहिँ कस्तोमा जाने, प्रायःजसो जङ्गलमा जाने हो। त्यहाँनिर पर्यावरणलाई नमारिकन धारा राखिदिएको हुन्छ, टोयलेट बाथरुम त्यस्तै राखिदिएको हुन्छ, कङ्क्रिटको बनाएको हुँदैन। पछि टोयलेट युज गरिसकेपछि माटो त्यहीँनिर राखिदिएको हुन्छ, माटोले पुर्ने हो, छोप्ने हो, त्यसरी जाने हो, त्यसको हाइजिनलाई मेन्टेन गरेको हुन्छ र अनि बस्ने ठाउँ चाहिँ सुरक्षित बनाइदिएको हुन्छ र उहाँलाई त्यो दाउराबाट पकाउँदै खाँदै टेन्टमा बस्यो, त्यसरी गरेर उहाँहरूले चाहिँ त्यो एउटा पाटो चाहिँ जस पर्यटकलाई चाहिँ धेरै आकर्षण गरिराख्नु भएको हुन्छ र त्यसरी थुप्रै नेपालीहरूले त्यो गरी पनि सक्नुभएको छ। जसले यो पछि हेर्नुहुन्छ उहाँलाई पनि चाहिँ यो पो भनेको रहेछ भन्ने लाग्ला। नत्र यदि अहिले उदयपुरमा यो कुरा हामीले बुझाउन जरुरी छ। जस्तै टेन्ट हाउसले अर्थात् जुन हामीले टेन्ट लिएर जाने हो क्याम्पिङको लागि, बस्ने ठाउँ त्यहाँनिर सुरक्षा व्यवस्था गरिदिने, सुरक्षित छ भन्ने कुरा चाहिँ ग्यारेन्टी गरिदिने, त्यो चाहिँ स्थानीय जनस्तरबाट त्यो कमिटीहरू बनाएर त्यसको सुरक्षाको प्रबन्ध गरिदिने र सामान्य पूर्वाधार त्यसमा चाहिँ बत्ती र चार्ज गर्नलाई बत्ती र पानी, उहाँले त्यो म्युजिक बजाउने, नाचगान गर्ने, खाना पकाउने, खाने, टेन्टमा सुत्ने गऱ्यो भने एक रात शुक्रबार गयो, शनिबार बस्यो अथवा आइतबार फर्क्यो, अब सामान्यतया 2 दिन 3 दिन 4 दिन पनि बस्छन्। अब त्यसरी बाहिर विदेशतिर त त्यो आज भोलि चाहियो भने आज बुक गरेर पाइँदैन, कतिपय ठाउँमा एक वर्ष अगाडि बुक गर्नुपर्छ त्यस्तो ठाउँहरू पाउनलाई। त्यसबाट स्थानीयलाई पनि आय आर्जन भयो, व्यवसायीलाई पनि आय आर्जन भयो, समग्र सबैलाई नै फाइदा हुन्छ, नगरपालिकालाई फाइदा हुन्छ। यो सबै कुराहरूमा यसबाट चाहिँ धेरै छिमेकी जिल्लाका मान्छेहरूलाई आकर्षण गर्न सकिन्छ। मेरो यो स्ट्रङ बिलिभ हो। यो धेरै नै सम्भावना छ जङ्गल, यो प्रकृति र त्यसमा जिप लाइनिङहरू, साइकलका कुराहरू, त्यहाँनिर झोलुङ्गो झुल्ने कुराहरू, रुखको माथि मचान बनाइदिएर बस्ने कुराहरू, यो कुराले धेरै नै आकर्षण ल्याउन सक्छ। यो कुरामा चाहिँ म एकदमै धेरै नै प्रचुर सम्भावना देख्छु। भनेपछि यो त्रिजुगा नगरपालिकामा त यति धेरै सम्भावना छ। यो खोलाहरूमा वारपार गर्ने कुराहरूमा, जिप लाइनिङ गरिदिने कुराहरूमा, जिपलाइनबाट नै आउने जाने खालको बनाइदिने, त्यहाँनिर त्यहाँबाट कस्टमर भित्री आउने, यो अलिकति थोरै अब त्यो अलिकति मोटर बोटको कुराहरू त टोटल डिपिआर नगरिकन तलको पानी कसरी सिपेज भएर तल निक्लिन्छ त्यो कुरा व्यवस्थित नगरिकन अलिकति लामो टाइम लाग्ने कुरा भयो। त्यसको बारेमा त मेरो बेग्लै नै धारणा छ, त्यो अलिक लामो समय पनि लाग्छ। अनि तर अहिले मिड टर्ममा अर्थात् सर्ट टर्ममा गर्न सकिने कुराहरू यो दुई तिनवटा कुरा मात्रै गर्दाखेरि पनि त्रिजुगा नगरपालिकामा अहिले जति छ पर्यटकहरू बाहिरबाट हिँड्ने आउने मान्छे आइरहेछन्, त्यो दसौँ गुणा बढ्नेवाला छ। यसले चाहिँ समग्र त्रिजुगा नगरपालिकाको वृद्धि विकासमा व्यवसाय लगायत सम्पूर्णलाई नै फाइदा पुर्याउनेवाला छ।
यो चाहिँ देश विदेश धेरै हिँड्नु पनि भएको छ, धेरै खालको अनुभव पनि छ, पर्यटकको रूपमा धेरै अब भिजिट पनि गर्नुभएको छ। पर्यटन भनेको चाहिँ के रहेछ?
पर्यटन भनेको त अब मेरो यही पर्यटन भनेको त यही मात्रै भन्ने त रहँदैन। पर्यटन भने त भेग विषय रह्यो। पर्यटन भने पर्यटनमा स्वास्थ्य जोडिन्छ, पर्यटनमा कृषि जोडिन्छ, पर्यटनमा शिक्षा जोडिन्छ, यी यावत कुराहरू जोडिन्छ। पर्यटन भनेको चाहिँ मान्छेलाई सबैभन्दा सामान्यतया मैले चाहिँ पर्यटक किन आउँछ र पर्यटन कसरी हुन्छ भन्दाखेरि प्रत्येक इन्डिभिजुअल मान्छेलाई फरक एङ्गलबाट उनीहरूलाई समेट्न सक्यो भने, उसको सोचअनुसार समेट्यो भने, कसैलाई म्युजिकको थ्रुबाट समेट्न सकिएला, कसैलाई हस्पिटालिटीको सेक्टरबाट समेट्न सकिएला, कसैलाई चाहिँ उपचारको विधिबाट समेट्न सकिएला। यो समग्रता नै पर्यटन हो। पर्यटन एउटा विषय मात्रै होइन, यो समग्रता हो।
भनेपछि पर्यटनभित्र समृद्धि र विकास त्यहीँभित्र छ।
समृद्धि र विकास त्यहीँ छ।
नेपालमा चाहिँ रोजगारी छैन, नेपालमा गरी खान सकिँदैन, सम्मानहरू केही नै छैन भन्ने खालको भाष्य छ नि।
हजुर,
यस विषयमा चाहिँ तपाईँको धारणा, तपाईँको भनाइ के छ?
यो त टोटली निरर्थक हो र अल्छीहरूले भन्ने कुरा हो मेरो बुझाइमा। मलाई यो भन्ने बित्तिकै मलाई बार बार त्यो एउटा त्यो तपाईँले खाइराख्ने, हामीले खाइराख्ने कुरा सजिउन भन्छन्, कसैले मनुका भन्छन्, कसैले मोरिङ्गो भन्छन्। अब हेर्नुहोस्, हामी त्यो भन्छौँ तर त्यही भन्ने मान्छेहरू समृद्धि छैन भन्ने मान्छेले सिजनमा त्यो मनुका एउटा हाँगा काट्छ, खान्छ, त्यो ती ढल्न दिन्छ त्यो हाँगा। जबकि त्यो हाँगा यति सजिलो छ, अलिकति गाड्ने बित्तिकै, थोरै गाडिदिने बित्तिकै 5 मिनट नलाग्ने कुरा गाडिदियो भने अर्को साल फल्नेवाला छ। हो, त्यस्ता मान्छेले यो केही पनि छैन भन्ने हो। नत्र भने त यहाँ त अथाह छ, मान्छे चाहिँ बरु कमी छन्, सम्भावना धेरै छ, जे गरे पनि हुने खालको ठाउँ देख्छु म चाहिँ। अब यसमा त मैले आफन्तहरूलाई भन्छु, अब के चाहिँ गर्ने, के चाहिँ त्यो मात्रै छान्ने हो, यहाँ गर्ने ठाउँ छैन भन्ने कुरा कुरै छैन। किनभने मैले नै फिल गरेको कुरा हो। मैले अहिले जुन स्टाफहरूलाई मैले पैसा भनौँ न एक खालको उनीहरूलाई स्यालेरी पे गर्छु, मैले भनेको जस्तो स्टाफ पाउने अनि भनेको खालको काम गर्ने मान्छेहरू पाउने पाइराखिएको हुन्छ। तर ऊ के हुन्छ, त्योभन्दा कम पैसामा पनि ऊ बरु विदेश जान तयार छ। मैले सामान्यतया 60,000सम्म दिन्छु मैले म्यानेजरलाई, मैले अहिले दिइरहेको सेफलाई मैले 60,000 महिनाको दिइरहेको छु। तथापि ऊ विदेशै एप्लाई गर्दैछ, ऊ खाने बस्ने सुविधा छ, पाइरहेको छ, तथापि ऊ विदेशै हेर्दैछ। अनि भनेपछि यो त सोच हो, विदेश भनेको अहिले यहाँ केही पनि छैन विदेशमै भनेर यो एउटा भगौटेपन मात्रै हो। म विदेशमा धेरै कुरा भएर यहाँनिर किन आएँ, केही छैन भने किन आएँ त, सम्भावना छ।
सम्भावना देखेर आउनुभयो।
अनि फेरि अर्को कुरा, कमाउनु भनेको हामीले पैसा मात्रै सोच्दैछौँ, कमाउनु भनेको सम्बन्ध, साथीभाइ, आफन्त र स्वास्थ्य, यो सबै कुरा पनि कमाउनु हो। र यदि कमाएर स्वास्थ्य छैन के अर्थ रहन्छ र? यो कमाउनु हामीलाई गलत स्कुलिङबाट हामी हुर्क्यौँ भन्ने मलाई लाग्छ। किनभनेदेखि तिमीले प्रगति गर्नुपर्छ, कमाउनुपर्छ, तिमी खुसी बन्नुपर्छ, सुखी बन्नुपर्छ, तिम्रो जीवनयापन यो तरिकाले जानुपर्छ। त्यो धेरै कमाउने र तिमी कमाउनेमा, तिमी कम कमाउनेमा केही फरक हुँदैन है, सोचको फरक हो यो भन्ने कुरा हामीले बुझाउन सकेनौँ। यदि त्यो गर्दैनथ्यो भनेदेखि यो कुरा नै आउने थिएन, यहाँ केही पनि छैन भन्ने कुरा नै आउने थिएन। म बाहिर बसिराख्दाखेरि मलाई प्रत्येकपल्ट मैले त्यो ठुल्ठुलो चिल्लो सडकमा हिँड्दाखेरि यहाँ भएकोसँग मेरो दिमागमा आइराख्ने, साटिराख्ने कुरा थियो। अहिले म यहाँ यति मस्त भिजिराखेको छु, त्यो मलाई उताको परिकल्पना, उताको केही हुने छैन। र यहाँ यति धेरै सम्भावना, यहाँको हाम्रो कल्चरको कुराहरू, आफन्तहरू, एउटा समग्र रुख नै आफ्नो छ यहाँ। उहाँ सानो पात पतिङ्गा र हाँगा हुनु उता त बाहिर त त्यो एउटा सानो चरालाई आफ्नो गुडमा नै मजा आउने हो, रमाइलो हुने हो र त्यहीँ आनन्द मिल्ने हो। सबैभन्दा ठुलो सम्पत्ति त त्यही नै हुन्छ। गइसकेपछि ऊ परिवारबाट छुट्टिनुको पीडा, बच्चा बच्चीबाट, श्रीमती श्रीमानबाट, यी यावत कुराहरू त्यो त एउटा भवसागर हो। किनभने यहाँनिर थोरै पैसामा रमाउने तरिका फरक हुनसक्छ, हामीले जीवनयापन फरक तरिकाले गर्न सक्छौँ, तर हामीलाई के हो भनेदेखि त्यो अलिकति थोरै पैसाले त्यो सबै कुरा लुटाएर सबै कुरा आफ्नो अमन चैन, परिवार सम्बन्ध, नाता गोता, आफन्त, चाड पर्व यी सबै कुरा गरेर त्यसरी गर्नुभन्दा थोरैमै म सन्तुष्टि हुन्छु भनेर यो धारणा बनाउन नसक्नु त्यो त्यसैको उपज हो।
विदेश गएपछि यो कुराहरू मनन गर्लान् उनीहरूले?
त्यो डेफिनेट मनन गर्छन्। त्यही भएर प्रायः जसोले भन्नुहुन्छ विदेश गएपछि यसको दिमाग फुरेको, यहाँ हुन्जेल त यस्तो गर्थ्यो नि भन्ने हुन्छ। उहाँहरूलाई प्रायः जसो बाहिर गइसकेपछि र अनि त्यसपछि आफ्नो मातृभूमिप्रतिको कुरा, कतिपय कुराहरू त्यहाँको दुःख अनि यहाँनिर गएर घुमेर हिँडेको कुराहरू त्यो तुलना आउँछ। अनि त्यो कुराले गर्दाखेरि चाहिँ ए भन्ने आउँछ। र अहिले धेरै जसो सफल व्यवसायी, सफल व्यक्तिहरू चाहिँ एकपल्ट विदेश गएर दुःख गरेर आएका मान्छेहरू नै छन्। त्यो अर्थमा उनीहरूले उहाँ गएर धेरै कुरा फिल गर्छन्।
एउटा कुरा, कतिपय युवाहरू विदेशबाट आउनुभएको छ यहाँ, अब यहीँ केही गर्छु भन्ने सोच कतिपयले बनाउनु भएको छ र केही कोसिस पनि गर्नुभएको छ है। अनि कतिपय युवाहरू विदेश नजाउँ, आफ्नै देशमा केही गरौँ भन्ने चाहना राखेर केही कोसिस पनि गरिरहेका छन्, तर उनीहरू सक्सेस हुन सकेका छैनन्। त्यो विदेशबाट आउनेहरू पनि केही सुरुवात गरेर पछि निराश हुन पुगेका छन्। अब कतिपय चाहिँ अब यहाँ यहीँ गरौँ भन्ने पनि वातावरण पाएको छैन भन्ने गर्छन्। यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ, कसरी हेर्नु भएको छ?
मैले यसलाई मेरो फिलिङ्स भन्ने, म टु बी अनेस्ट हुनुपर्छ। यो जुन कुरा जसले सुन्दै हुनुहुन्छ उहाँहरूको लागि पनि अनेस्टी उत्तर दिनुपर्ने हुन्छ। मेरो फिलिङ्स यसमा केही हदसम्म यदि त्यो पाटोले रोक्ने हो भनेदेखि त उहाँहरूले भनेको कुरा सही हो, किनभने विभिन्न अवरोधहरू आइपुग्छन्, विभिन्न त्यो इन्ट्रेस्टका मान्छेहरूले उल्झन लगाउँछन्। त्यो कुरा मैले पनि भोगेको हो। मैले सानो सानो कुरामा मेरो तितो भोगाइ पनि छ, तर त्यो एउटा फेजमा आउँछ, त्यसलाई परास्त गर्न सक्यो भने फेरि अनि बल्ल पुगिने हो है। सामान्यतया जीवनको नियम पनि अवरोधहरू त आउँछ, त्यो अवरोधसँगै बग्ने होइन। हावा हुन्डरी बेला बेलामा आउँछ, हावा हुन्डरीसँगै उड्ने होइन, त्यसमा स्थिर रहन सक्नु पर्यो अनि फेरि त्यो सेलाउँछ, फेरि अगाडि बढ्नु पर्यो भन्ने एउटा मेरो जीवनको बुझाइ हो। मलाई साथीहरूले भन्थे, त आउँछस् एक दुई वर्षमा त यहाँबाट यहाँको सिस्टम देखेर भाग्छस्, त्यो तिमीहरूको बुझाइ हो। म त्यो कुरा नेपालसँग म कसरी त्यो भिजेको छु, त्यो के कस्तो सोसाइटी छ त्यो त मैले जानेको छु, त्यो देखेको छु, त्यसमा म मुकाबला गर्छु भनेरै म टिकेको हो, गरेको हो। मलाई पनि त्यो अवस्था आएको थियो। सामान्यतया मान्छेहरू त्यही अवस्थामा बगिन्छन्, बाढीसँगै बग्छन्, तर त्यसमा चाहिँ ठहराव त त्यतिखेरै चाहिन्छ, त्यो पोइन्टमै चाहिन्छ र त्यसलाई चिर्न सक्नुपर्छ। सामान्यतया कोही मान्छेले केही गर्यो भनेदेखि त्यो अर्को मान्छेको सोच यो चाहिँ यहाँनिर लुट्न आयो कि अथवा के ठग्न आयो, सोचाइ एक खालको मान्छेलाई कन्सेप्ट त्यो खालको, अनि विभिन्न कुराहरू आउँदो रहेछ। त्यो आएको त्यसलाई पनि चिरेपछि बल्ल सफलता प्राप्त हुन थाल्ने हो। उहाँहरूलाई मेरो सल्लाह के रहन्छ भने, हो त्यो तपाईँहरूले भनेको जस्तो अवरोध आउनेवाला छ, अवरोधपछि पनि अगाडि चाहिँ जानुभयो भने बल्ल स्थायित्व आउँछ र तपाईँहरू सक्सेस हुनुहुन्छ। त्यसमा चाहिँ नडगमगिनुहोस् भन्ने हो। म अहिले व्यवसाय गरिराख्दाखेरि मसँग त्यत्रो व्यवसायको ज्ञान थिएन, अनुभव थिएन, तथापि मलाई के थियो भने जे कुरा गरिन्छ लागेर गरिन्छ, गर्नुपर्छ, गर्छु, सक्छु भन्ने मात्रै थियो, एउटा हिम्मत थियो। गर्दै जाँदाखेरि कतिपय कुराहरू पहिचान भए समस्याहरू, त्यसलाई कसरी समाधान गर्ने र के गर्ने। जस्तै अहिले नै अब म कतिवटा सेक्टरमा लाग्ने भनेर मात्रै हो, म धेरै सेक्टरमा लाग्ने, नत्र विभिन्न यस्ता सेक्टरहरू देख्छु त्यहाँनिर मान्छेले त्यहाँनिर गर्न खोजेकै छैन। अब सामान्य तपाईँलाई अब उदाहरण दिउँ, अहिले म एज अ होटल व्यवसायी मैले किन्ने खाद्यान्न सामानहरू, मैले किन्ने किरानाका सामानहरू र त्यो युज हुने न्यापकिनका कुराहरू कतिपय यहीँनिर उत्पादन गर्न सकिने खालका छन्। जस्तै मलाई म टपरी ल्याइदिन्छु, बोती ल्याइदिन्छु, म त्यो व्यवसाय गर्छु अथवा म घरमै गर्छु, तपाईँहरू लिइदिनु, म त welcome गर्ने थिएँ उहाँहरूलाई, किनभने त्यो अर्ग्यानिक उसमा खुवाउन पाइयो नि। म किन त्यो अर्को पार्टीहरू हुँदाखेरि अर्को अर्को प्लेटहरू, प्लास्टिकको कपहरू चलाउनु, प्लास्टिकको प्लेटहरू चलाउनु, त्यस्ता कुराहरू देखिरहेको हुन्छु। सामान्य उद्योगहरू नै सञ्चालन गर्दा हुने कुराहरू देख्छु। जस्तै अहिले अब हेर्नुहोस्, धेरैजसो मिड एजका मान्छेहरू र वयस्क मान्छे, सुरुवाती एजका मान्छेहरू चाहिँ विदेशमा छन्, बुढा आमा बा आमा चाहिँ घरमा हुनुहुन्छ। उहाँहरू एक बोरा चामल घरमा लिएर जान गाह्रो छ होइन।
अनि भनौँ न अलिकति त्यस्ता सामानहरू जुन चाहिँ दैनिक युजमा हुने सामानहरू कसैले गोदाम राखेर घर घरमा लगिदिने व्यवस्थै गरिदियो, साइकलमा राखेर उसलाई पनि रोजगारी हुन्छ, बजारको मूल्यमै दियो भने उसलाई सुविधा हुन्छ। यस्तो कुराहरू नै गर्ने, होटलमा लगिदिने, यो गरिदियो भने त त्यो त्यता पनि अब मान्छेहरू न त्यता लाग्ने खालको मान्छेहरू होइन, त्यो देख्दिनँ। विभिन्न यति धेरै सम्भावनाहरू छ कि अब त्यो गर्ने हो भनेदेखि त अथाह छ।
अन्तमा यहाँको केही छ भने?
मेरो अन्तमा पनि फेरि पर्यटन, पर्यटन, पर्यटन उदयपुरको विकासको लागि अपरिहार्य छ। यो कुरामा चाहिँ सम्बन्धित निकायहरू अनि हामी जस्ता अलिकति अगाडि देखेका मान्छेहरू अगाडि बढेर हुन्छ कि समिति बनाएर हुन्छ कि हामी यसलाई ढोका ढकढक्याएर हुन्छ कि यो कुरा गरेर उदयपुरको र स्पेसल्ली अहिले सुरुवाती चरणमा त्रियुगा नगरपालिकाको वृद्धि विकासमा सबैजना लाग्नु अपरिहार्य छ। यसलाई पहिचान गरौँ, यो धेरै सम्भावना हो र धेरै खर्च लाग्ने कुरा पनि होइन। कोही अगाडि बढेर अब गर्दै जाँदाखेरि धेरै कुराहरू आउला, त्यतिखेर जस यो अपरिहार्य छ। दुई अहिले मैले भने फेरि पनि निचोडमा तिनवटा कुरा, एउटा इन्फर्मेसन दिने कुराहरू हाइवेको कुराहरूबाट, यता ट्राफिक भित्र्याउने कुराहरू, अर्को कृषकसँग पर्यटन, त्यो चाहिँ कृषि बजारदेखि लिएर फार्मर्स मार्केट भनौँ अथवा स्थानीय रैथाने उत्पादनहरू भनौँ, तिनीहरूलाई चाहिँ हाइवेमा हिँड्ने मान्छेलाई बिक्री वितरण गर्ने कुरा भयो। अर्को कुरा चाहिँ जङ्गल सफारी, त्यसमा एटिभी राइड अनि त्यसपछि हर्स राइडिङहरू र मिनी मिनी चिडियाखाना, यो कुराहरू चाहिँ तत्कालको लागि अपरिहार्य छ। मेरो पनि फेरि पनि जोड यसैमा रहनेछ।
हस्, धन्यवाद।
हस्, thank you. हस्।